गीत सङ्गीतले भरेका विभिन्न बुनेका घुम्तीहरूलाई गीत सङ्गीतले जीवन्त उतारेको छ। यो फेरि पनि पुनः म्युजिक भिडियो गीत सङ्गीतको दुनियाँमा हामी फर्किने एउटा मौका पाएको छ। अब हामीले कोरोना परास्त गर्दै हाम्रो दैनिक जीवनशैलीमा हामी सबैजना उभिएका छौँ भन्ने लाग्छ। यस कार्यक्रममा जोड्नु पनि।
तामाङ मौलिक गीत संगीत र संस्कृतिको संरक्षण, आफ्नै धर्म, पहिचान तथा संस्कारको सम्वर्धन र प्रवर्धन। मोलाम खबर।
प्रमुख अतिथिज्यू अघिदेखि नै हतारमा हुनुहुन्छ, बिचरा उहाँ सदाबहार नायक हुनुहुन्छ। सबैजनाले गुरु भनेर उहाँलाई बुढो नबनाउनु होला, हाम्रो गुरु मात्रै हुनुहुन्छ, बुढो होइन उहाँ। त्यसैले मेरो आँखाले, हाम्रो आँखाले सधैँ उहाँलाई गुरु चाहिँ देख्छौँ होइन, गोरु होइन उहाँ, किनभने सदाबहार नायक हुनुहुन्छ, हिरो हुनुहुन्छ तामाङ समुदायको। आजको विशेष र विशेष व्यक्तित्व पनि हुनुहुन्छ। हामीले प्रमुख भन्यो भने मलाई बुढो बनाउनु भएको भन्नुहुन्छ, उहाँ चाहिँ विशेष व्यक्तित्व हुनुहुन्छ, सबैको आदरणीय गुरु पनि हुनुहुन्छ। आजको कार्यक्रमको बारेमा
बोल्ने हो, यहीँबाट बोल्नुहुन्छ।
हजुर हुन्छ। उहाँको आफ्नो शुभकामना मन्तव्य सहित महत्त्वपूर्ण बनाइराखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभापति महोदय, त्यसमा आसीन हुनुभएका विभिन्न व्यक्तित्व अतिथिज्यूहरू तथा उपस्थित हुनुभएका कलाप्रेमी कलाकारहरू तथा पत्रकार सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो तर्फबाट नमस्कार, सर्वप्रथम यस आजको हामीले विमोचन गरिएको तिम्रो साथ रहनेछु भन्ने एल्बमका नायक नायिका, गीतकार, सङ्गीतकार, गायक, रचनाकार सम्पूर्ण टिमलाई मेरो तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छु। गीत सङ्गीत भनेको मानवको एउटा जीवनमा अनिवार्य चिजहरू मध्येमा सङ्गीत पनि हो, गीत पनि हो। त्यसले गर्दाखेरि आज जुन गीत हेरियो, सुनियो, यसले के एउटा आफूलाई गौरव गर्ने ठाउँ भेट्यो भने मलाई विगत मेरा कालमा, मेरो समयमा यस्ता गायक गायिकाहरू, यस्तो किसिमको प्राविधिकहरू, यस किसिमको ट्यालेन्ट हुन्छ नि कलाकारहरू पाउँदैनथे। तामाङ अन्य जातको त पाउँथ्यो भन्नु होला। फेरि गोपाल योजन दाई हुनुहुन्थ्यो, कर्मयोजन दाई हुनुहुन्थ्यो, अरुण लामा दिदी हुनुहुन्थ्यो, हिरादेवी वाइबा दिदीहरू हुनुहुन्थ्यो भन्नु होला। हो, उहाँहरू हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ यो हाम्रो के अरे नेपालभित्र भन्ने चलन थियो त्यतिखेर, उहाँहरू चाहिँ यो क्षेत्रको नभएर उहाँहरू चाहिँ बाहिरको हुनुभएको हुनाले उहाँहरूलाई सम्मान चाहिँ हामीले टक्र्याउँछौँ। यस त्यसले गर्दाखेरि तामाङ नै नागरिकता बोकेर हिँड्ने जुन तामाङ कलाकार चाहिँ मै मात्रै थियो, यो नागरिकता बोकेर हिँड्ने भन्नु सकिन्न, मै एउटा मात्रै थियो। तब गीत गाउने क्रममा, नाच्ने क्रममा, बजाउने क्रममा देशमा अलिअलि प्रगति गर्दै गयौँ र गीत सङ्गीतको विषयमा मैले पनि अध्ययन गर्न सुरु गरेँ। गीत भनेको के हो, सङ्गीत भनेको के हो, झ्याउरे गीत भनेको के हो, तामाङ गीत भनेको के हो, ख्याली गीत भनेको के हो, फापरे गीत भनेको के हो, किन फापरे गीत भनेको, किन तामाङ सेलो भनेको, जन्मियो, यसको पुर्खा कहाँ, यसको बाउ को, यसको आमा को, पक्कै छ नि, छ नि त। हामी त्यस ठाउँमा पुग्नु पर्यो नि। अब म यत्रो डिटेल लगाएर जुन आज जुन यो भाइ र बहिनीले जुन गरेको कार्य देख्दाखेरि गौरव लाग्यो कि त्यस बखत थिएन के हुनुहुन्न थियो, तर आज अचानक ठ्याक्क आफ्नै अगाडि ठ्याक्क त्यो पनि आफैले उद्घाटन गर्दाखेरि त छाती यति ठुलो भयो कि गीत सङ्गीत भनेको पाँचवटा विषयमा गीत सङ्गीत हुन्छ। एउटा लोकगीत, लोकभित्र सम्पूर्ण पर्छ, शास्त्रीय गीत, अर्को आधुनिक गीत, अर्को भजन गीत र बालगीत। यी पाँचवटा मात्रै हो गीतको सृष्टि भनेको। अब यो गीत के भित्र पर्यो, कुन भित्र पर्यो? हो, यसलाई मूल्याङ्कन गर्दाखेरि यिनले कतिसम्म चाहिँ आफूलाई त्यो भित्र डुबाएको रहेछ आफ्नो अमूल्य जीवनलाई। यो भाइले कतिसम्म आफ्नो अमूल्य जीवनलाई सङ्गीतमा समर्पण गरेको रहेछ, त्यो मूल्याङ्कन कसले गर्ने? आज त छर्लङ्गै देख्यो यिनको आफ्नो कला, आफ्नो कृति हामीले देख्यौँ, हामीले सुन्यौँ। हिजोका शासकले हामीलाई थिचोमिचो गरेर राख्यो। भर्खर न हो हामी तामाङले बोलेर हिँड्ने मौका पाएको होइन त, तर आज भर्खर पनि यतिको लेभलमा हाम्रो तामाङ कलाकार आउनु भनेको त यार अनबिलिभेबल यार, गुड यार, you done good job. हाम्रो पालिमा भन्यो भने मेरो पालिमा कोही थिएन भन्दैछु त। नेपालमा यो अघि भन्नु कुमार भाइले भन्नुभयो भने क्यासेटको चलन, नेपालमा पहिलो क्यासेट निकाल्ने मान्छे म हो सिँगै देशको। कस्तो बेलामा। अब तपाईँको मेरो स्वर त अलिक कहिले कहिले त उही के अरे आफै पो तर्सिन्छु त अब आफूले आफूले। अनि पछि गएर तपाईँको अघिको कुराको सन्दर्भमा आयो, देशमा अलिकति म पनि जयनन्द लामा जयनन्द लामा जयनन्द लामा भनेर पत्याउनु थाल्यो। राजदरबारदेखि लिएर मन्त्रीगण, प्रधानमन्त्रीगण अथवा ठाउँ ठाउँमा म अलिकति बिग्रियो, बिक्री भयो। म बिक्री भइसकेपछि एकजना राईकी लिम्बू हो मन्त्री हुनुभयो कि सञ्चार मन्त्री के हो कि त्यसको उहाँको घर चाहिँ उहाँ उसमा हो, के अरे गोर्खोमा छेउमा हो। अस्ति नै मरिहाल्यो उहाँ, के अरे लावती, पद्मसुन्दर लावती नाम आयो पद्म। उहाँले मलाई उहाँको घरमा बोलाएर गीत पनि सुन्यो। अनि उहाँले के भन्नु भनेदेखि चाहिँ नि सञ्चार मन्त्री भयो, के गर्ने भाइ भन्नु थाल्यो। अनि त्यसपछि गएर रेडियो नेपालमा मलाई राख नि त, मैले भनेको रेडियो नेपालमा मलाई राख नि त दाइ भन्नु भने ल हुन्छ भनेर भन्यो। रेडियो नेपालमा मलाई राख्यो। गएर अब अरू सबै अब चित्त नदुखाउनु चाहिँ कसै साथीभाइले यो छेत्री बाहुन गएर तामाङ छ भने चित्त नदुखाउनु, किनभने तामाङ त त्यही भेट्यो कि यहाँ च्याट पार्ने उता बिचरा तामाङ त बहुत राम्रो थियो नि, कहाँ जानुभएछ उहाँ है, नाटक मात्रै के अरूहरूले बिचरा त्यो तामाङ त गजब राम्रो थियो, हिँड मार्यो खाटोमा गाड्यो। अनि उहाँ गएर तामाङ चाहिँ कहाँ जानुभयो होला, बडो राम्रो मान्छे थियो भने यो नाटक मात्रै गर्ने के, त्यस्तो स्थितिमा कसरी बाँच्यो होला म।
एक्लै पढ्ने हो त्यतिखेर सबै एक्लै।
एक्लै हामी तामाङको त पाइलो पाइलोमा के भन्छ हामीलाई खेल खनिहाल्ने, दबाइहाल्ने के, चाहे तपाईँको स्कुलमा होस्, चाहे कलेजमा होस्, चाहे प्रशासनमा होस्, त कुनै पनि क्षेत्रमा। गइसकेपछि उहाँले लोकगीत प्रबन्धकको पदमा मलाई रेडियो नेपालमा भर्ना गर्यो। ठ्याक्कै सत्यमान लामा दाई फेरि सञ्चार सहायक मन्त्री हुनुभयो, तकदिर के बलियो। अनि मेरो असिस्टेन्टमा को आयो त भन्दाखेरि पाण्डव सुनार र युक्त गुरुङ आउनुभयो है। पाण्डव सुनारजी र युक्त गुरुङ मेरो असिस्टेन्टमा आउनुभयो। गणेश परियार भन्ने नाम सुन्नुभएको छ? एकजना उहाँ पनि आउनुभयो, वरिष्ठ आउने उहाँ पनि। अनि त्यसपछि गएर फुलबारी कार्यक्रम भन्ने चलाउनु यहाँ त तामाङ बोल्नु नपाउने, अनि नेवार बोल्नु नआउने, भाषै बोल्नु नआउने के? तपाईँ भन्नुहुन्छ तपाईँलाई यस्तो पनि थियो र भन्ने हुन्छ, थियो मै छु। अनि तामाङ कुरा बोल्नु पऱ्यो भने लुकेर बोल्नु पर्ने, अर्कोले सुन्ने नहुने, मान्छे मारेको कुरो किन गर्ने साहब भन्ने।
कति सालतिर
यो तपाईँको 36 साल, 36 सालको कुरा, ठाडै 36 साल हो। अनि पाण्डवजीलाई, पाण्डव र म त साथी पनि हो, उसको बाउ माननीय थियो, पाण्डव बाउ माननीय हो।
पाण्डवको
अनि युक्त गुरुङ र म चाहिँ सोल्टी होटलमा गीत गाउँथ्यौँ, प्रकाश गुरुङ। अनि त्यसपछि गएर के भन्छ फुलबारी कार्यक्रम, विभिन्न भाषाभाषीको कार्यक्रम रेडियो नेपालबाट चलाउँ भनेर एउटा टिप्पणी टिपेर पाण्डवले ल्याएर पाण्डवै सञ्चालक भनेर, कार्यक्रम सञ्चालकै पाण्डव भनेर कार्यक्रम पास गरेर गयो त कहाँ गयो त भन्दाखेरि चाहिँ नि कहाँ एउटा फेरि बाहुन रहेछ सचिव त,
सजिलो
सचिव त बाहुनै रहेछ नि। त्यो के अरे अहिलेको जुन छ नि यो के अरे यो के टेक्नो के अरे टेलिभिजन यो उसको छ नि, होइन यो के भन्छ टेलिकमको अफिस छ नि, त्यहाँ पो थियो त सञ्चार मन्त्रालय त, सत्यमान दाईको अफिस त त्यहाँ पो थियो त, रत्नडिङ संस्थान त्यहीँ थियो।
नेपाल टेलिभिजन,
गएर चाहिँ टिप्पणी टिपेर फाइल हो गएर म गएको त ए बाहुन रहेछ सचिव त, दिएन मलाई त। सहसचिवको तोक लगाएर आउनुहोस् भनेर भन्यो। अनि एउटा भोगेप्रसाद शाह भन्ने हाम्रो डाइरेक्टर हुनुहुन्थ्यो, जीवितै हुनुहुन्छ उहाँ, जीवितै हुनुहुन्छ। रेडियो नेपालको सबैभन्दा राम्रो डाइरेक्टर भनेको भोगेप्रसाद शाह,
नाम
भोगेप्रसाद शाह। तपाईँले पनि भेट्नु पऱ्यो उहाँले, भोगेप्रसाद शाहलाई तपाईँले डाइरेक्टर साहबले। अनि मैले फोन गरेँ डाइरेक्टर साहबलाई, उहाँले पनि सिफारिस गर्नुभएको थियो नि, त्यो सचिव गर्न जाऊ सिधै तिम्रो मन्त्रीका शिर भनेर भन्नु, सचिव गर्न जाऊ सिधै मन्त्रीका जाऊ भनेर भन्नु। मन्त्रीका गएको त पद्मसुन्दर लावाजी र हाम्रो सत्यमान दाइ त सँगै बसिरहेको छ कोठामा। के ल्यायो तिमीले भनेर भन्नु, फुलबारी कार्यक्रम भन्ने भाषा भाषी कार्यक्रम चलाउनु ल तुक्कै भन्नु। मन्त्री त्यो सचिवले माथि कोठामा बोला, मन्त्रीले पद्मसुन्दर लावाजी माथि त सँगी हो नि, मन्त्री सँगी हो, कुन सत्यमान दाइ चिनिहाल्नुहुन्छ। कसैले मानिन भन्ने हो नि त, ल यो पास हो कि पास कुरुक्कै। यसै गरिकन चाहिँ नि हामीले हाम्रो गीत सङ्गीतलाई यसरी प्रचार प्रसार बिस्तारै गर्नु। 36 साल भने कहिले हिजोको कुरा होइन, होइन हिजोको कुरा। त्यहाँबाट हामी विकास गर्दा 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 आजको युगमा आज यो सालमा आइपुग्दाखेरि सशिल कलाको स्वर, कुमार योजन भाइको स्वर, तिमीहरूकोमा एउटा दम के गायकमा हुनुपर्ने, सङ्गीतकारमा हुनुपर्ने दम यति छिटोको विकासमा यति छिटो आउँछ भन्ने मलाई लागेको थिएन। किनभने चाहिँ गीत सङ्गीतमा धेरै हामीले के गर्नुपर्छ, साधना गर्नुपर्छ। त्यही एउटा जब एउटा सरगम एउटा जुन चाहिँ सारेगममा पठाउनु बजाउनलाई पनि वर्षौँ वर्ष लाग्छ। त्यही सारेगममा बजाउने गर्नलाई पनि त यिनको उमेर त भर्खरै हो नि, हेर्दा हेर्दा जतिसुकै हेर्दा पनि यिनको उमेर हेरेर त त्यति साधना होइन कसरी यिनले प्राप्त गर्ने। स्याबास भाइ बहिनीहरू, तिमीहरूलाई शुभकामना साथ म बिदा मागेँ। Thank you. म चाहिँ म त भाइ है साथीहरू, म भाइ, म सानो एउटा काम छ कि भनौँ भने सिधै कुरो अहिले तपाईँको त मुन्द्रेको क्लब छ नि, त्यसमा अहिले मेरो सुटिङ छ के अहिले 5 बजे। यही लुगामा जानु भएन, यसो लुगा यसो हिरो भनेर जानु पऱ्यो।
धेरै धेरै धन्यवाद। हाम्रो अग्रज गुरु हुनुहुन्थ्यो जयनन्द लामाजी, उहाँलाई हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको आफ्नो व्यस्तताको बावजुद पनि यस कार्यक्रमलाई समय दिनुभएको लागि हाम्रो आयोजक टिमको तर्फबाट धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्तिम चरणतिर छौँ।